नमस्कार, वाद संवादमा तपाईलाई स्वागत छ। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गरिसकेको छ। कुल 19 खर्ब 64 अर्ब 11 करोडको बजेटमा खानेपानी तथा सरसफाई क्षेत्रको लागि 33 अर्ब 89 करोड बजेट विनियोजन गरेको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 7 अर्ब 24 करोडले बढी हो। खानेपानी तथा सरसफाई क्षेत्रको बजेटको विषयमा लिएर यतिखेर खानेपानी तथा सरसफाई वृत्तमा निकै चर्चा भइरहेको छ। खानेपानी तथा सरसफाई क्षेत्रको यो बजेट कस्तो हो, अर्थात् यो बजेटको विषयमा खानेपानी तथा सरसफाई क्षेत्रले कसरी विश्लेषण गरिरहेको छ, यसैको सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ देशभरिका खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूको छाता सङ्गठन राष्ट्रिय खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ फेडवासनका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्यालज्यूलाई सुरुमा स्वागत छ कार्यक्रम वाद संवादमा। अध्यक्षज्यू,
धन्यवाद छ।
यतिखेर खानेपानी तथा सरसफाई क्षेत्र निकै तातिएको छ यो बजेटका कारण। यो बजेटप्रति यहाँको विश्लेषण के छ, यसलाई कसरी हेर्नुभएको छ अध्यक्षज्यू?
धन्यवाद छ यहाँको वाद संवाद मार्फत हामी नागरिक समाजको खानेपानी सरसफाइ क्षेत्रको केही कुराहरू उजागर गर्ने मौका प्रदान गर्नुभयो, यसप्रति हार्दिक आभार व्यक्त गर्छु। र खास गरी यस वर्ष 33 अर्ब 89 करोड बजेट चाहिँ नेपाल सरकारले खानेपानी तथा सरसफाइ क्षेत्रको लागि विनियोजन गरेको छ। र खास गरी यो स्वच्छ र सुरक्षित खानेपानी व्यवस्थापनका लागि समुदायसँग मिलेर काम गरिनेछ भन्ने कुराहरू छ। त्यसै गरी अब खानेपानी क्षेत्रमा काम गर्ने खास गरी चारवटा सेवा प्रदायकहरू भनेर भन्छ अहिले ऐनले, एउटा चाहिँ उपभोक्ता समितिहरू छ। त्यसै गरी यो काठमाडौँमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल छ। त्यसै गरी काहीँ सहरहरूमा व्यवस्थापन बोर्ड छ र झन्डै 22वटा सहरहरूमा नेपाल खानेपानी संस्थानले काम गरिरहेको छ। यसरी हेर्दाखेरि चाहिँ यो नेपाल खानेपानी संस्थान अनि व्यवस्थापन बोर्ड र केयुकेएल गरेर चाहिँ उनीहरूले पुर्याएको सेवा क्षेत्र हेर्ने हो भने चाहिँ जम्मा 18% रहेछ लाभान्वित जनसङ्ख्याको हिसाबले। अनि बाँकी चाहिँ क्षेत्र चाहिँ उपभोक्ता समितिहरूले चाहिँ झन्डै 82% सेवा क्षेत्र चाहिँ उपभोक्ता समितिहरूले सेवा प्रदान गरिराखेको अवस्था छ। र यो वर्षको अब बजेटले पनि अब अरू सेवा प्रदायकहरूलाई अलिक एकीकृत गरेर लगिनेछ भन्ने कुराहरू पनि उल्लेख गरेको छ। बजेट वृद्धि भएर पनि आएको छ यस वर्ष, खुसीको कुरा हो। यद्यपि हाम्रो कार्यान्वयनको अवस्था फितलो छ। विगतमा हेर्ने हो भने पनि 60, 65, 70% भन्दा बढी बजेट खर्च हुन सकेको अवस्था प्रत्येक वर्ष त्यस्तो खालको अवस्था देखिराखेको छ। त्यसले गर्दा हामीले बजेट विनियोजन गऱ्यौँ अनि जहिले पनि अर्थ मन्त्रालयबाट चाहिँ स्रोत सुनिश्चितताहरू नपाउने होइन, अब चाहिँ त्यो खालको चाहिँ जनताको उतापट्टि जनता काकाकुल बनिराख्नुपर्ने, खानेपानी आयोजनाहरू अधुरा बनिराख्ने, तर यतापट्टि चाहिँ बजेटको स्रोत सुनिश्चितता नपाएर फेरि पनि योजना सञ्चालन नहुने चाहिँ त्यो खालको अवस्थाहरू चाहिँ अन्त्य भयो भने अहिलेको बजेट वृद्धि भए तापनि हामीले आशावादी बन्न सकिन्छ। अन्यथा यसको कार्यान्वयनको अवस्था फेरि पनि कसरी आउँछ भन्ने कुरा चाहिँ अलिकति चुनौतीपूर्ण नै देखिन्छ। अब यसका लागि खास गरी सरकारले अलिकता संयन्त्र अलि अब व्यवस्थित गरेर जानुपर्छ, किनभने उपभोक्ता समितिहरूलाई पनि अलिक सक्रिय बनाएर जानु पर्यो। त्यसै गरी हिजो ठेकेदारहरूलाई चाहिँ जुन टेन्डर मार्फत जाने खानेपानी आयोजनाहरू जुन छ त्यो चाहिँ अब अलिक पारदर्शी पनि भएको छैन भन्ने कुराहरू आएको छ, त्यसलाई पारदर्शी बनाउन सक्नु पर्यो। र काम गर्ने ठेकेदारहरूलाई उचित चाहिँ पुरस्कार सहितको व्यवस्था गरेर चाहिँ स्याबासी दिनु पर्यो भनेदेखि काम नगर्नेहरूलाई चाहिँ अलिकति दण्डसहितको चाहिँ दिने अवस्था भयो भने भोलि चाहिँ त्यो योजनाहरू छिटो दिगो छिटो चाहिँ सञ्चालन हुनसक्छ र त्यस पछाडिको बजेटको कार्यान्वयनको अवस्था पनि छिटो आउँछ भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्छ।
कुल 33 अर्ब 89 करोडको बजेटमा जुन यहाँहरूले उठाउँदै आउनुभएको विषयहरू थिए, खानेपानी तथा उपभोक्ता समितिहरू करमुक्त हुनुपर्छ, खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूले कुनै कर तिर्नु हुँदैन र अरू पनि खानेपानीमा लाग्ने महसुलका कुराहरू, विद्युत महसुलका कुराहरूमा छुट हुनुपर्ने, यस्तै थुप्रै कुराहरूसँग यहाँहरू विगतदेखि लड्दै आउनुभएको छ। ती कुराहरू बजेटमा कतै समावेश भएको छ? के छ?
अब यो खास गरी असाध्यै राम्रो कुरा उठाउनु, प्रश्न उठाउनु भयो। हामीले लामो समयदेखि यसको काम गर्दै आइरहेको, यसको कार्यान्वयनमा जानुपर्छ भनिरहेको र विगतमा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था भन्छ हाम्रो ऐनले, कानुनले संस्था भन्छ। हामी व्यवहारमा चाहिँ समूह पनि भन्छौँ, समिति पनि भन्छौँ। दर्ता गर्दा पनि राज्यको निकायले संस्था लेखे तापनि समूहको नाममा, संस्था समितिको नाममा पनि दर्ता गरिदिएको अवस्था छ। र खास गरी उपभोक्ता संस्थाहरूले विगतमा केही वर्ष अगाडिसम्म खास कर तिर्नुपर्ने अथवा प्यानमा जानुपर्ने बाध्यकारी परिस्थिति थिएन है। तर केही वर्षदेखि प्यान नम्बर अनिवार्य लिन बाध्यकारी बनाइयो, तर यसको एउटा कुनै सीमा अवधि राखेर यति वर्षसम्म चाहिँ हुने भन्ने खालको सुरुवातीको अवस्थामा त्यस्तो गरिएन र एकैचोटि करमा जानुपर्छ भनेर चाहिँ प्यान नम्बर लिन बाध्यकारी बनाइयो। अनि कर त्यसपछि प्यान नम्बर लिन जाँदाखेरिमा चाहिँ स्थापना भएको वर्षदेखिकै कर तिर्नुपर्छ भनेर चाहिँ बाध्यकारी बनाइयो र त्यसभित्र पनि त्यो अनि ब्याज, हर्जाना, जरिमाना भनेर चाहिँ तीनवटा शीर्षकमा चाहिँ त्यो जोड्दै जोड्दै एकदम लाखौँ करोडौँ तिर्नुपर्ने अवस्था पनि बाध्यताकारी सिर्जना गरियो। र त्यो अवस्थाबाट चाहिँ हामीले अब अलिकति उपभोक्ता समितिहरू सस्टेन हुन नसक्ने अवस्था देखिसके पछाडि हामीले 2076 सालमा चाहिँ एउटा लबिङ गऱ्यौँ र 77 सालमा आएको आर्थिक चाहिँ नि ऐनले र आयकर ऐन 2058 कोले संशोधनले चाहिँ त्यति बेला चाहिँ 2077 सालमा चाहिँ जलस्रोत ऐन 2049 अन्तर्गत दर्ता भएका खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरू चाहिँ नि ले कर छुट पाउने भन्ने व्यवस्था त्यहाँ भयो। हाम्रो लबिङले होइन, खास गरी हाम्रो अनुरोधमा चाहिँ सरकारले त्यो कुरा सुनाइ गर्यो र त्यतिखेर त्यो अवस्था आयो। र त्यसै वर्ष चाहिँ त्यो विगतदेखि लाग्ने चाहिँ त्यो ब्याज, जरिमाना, हर्जाना भन्ने जुन शीर्षकहरू चाहिँ त्यो दुई वर्षको मात्रै विवरण बुझाएर अथवा अडिट रिपोर्ट बुझाएर त्यसले चाहिँ छुट पाउने अवस्था पनि एउटा स्किम अब चाहिँ योजना कार्यक्रम भन्छ, त्यो सरकारले त्यो पनि ल्यायो र हामीले सजिलो त्यो अवस्थामा केही हदसम्म राहत प्राप्त गरेको अवस्था भएको थियो। तर गत वर्षको बजेट भाषणबाट चाहिँ त्यो आयकर ऐन 2058को दफा 10 को टमा जुन कर छुट हुने व्यवस्था थियो त्यो झिकिएको छ भनेर त्यो शब्द झिकिएको अवस्था भयो। र अहिले चाहिँ राज्यका निकाय अर्थात् चाहिँ अब यो आन्तरिक राजस्व विभाग अन्तर्गतको कर कार्यालयहरू र करदाता सेवा कार्यालयहरूले चाहिँ खानेपानी उपभोक्ता संस्थाहरूलाई चाहिँ अब 25% कर तिर्नुपर्छ भनेर त्यो दबदबा खालको स्थिति चाहिँ सिर्जना गरेको अवस्था छ। र हामीले फेरि पनि भन्यौँ, अर्थमन्त्रीसँग भेट्यौँ, हामीले प्रधानमन्त्रीसँग, अरू निकायहरूसँग धेरैसँग चाहिँ यससँग सम्बन्धित पक्षहरूसँग भेट्यौँ। इभन हाम्रो अनुरोधमा खानेपानी मन्त्रालयले अर्थ मन्त्रालयलाई पनि यो खानेपानीमाथि कर लाग्नु हुँदैन, हटाउनुपर्छ भनेर उता पत्राचार पनि गर्यो र हामीले अर्थमन्त्रीसँग भेटेर उहाँले आश्वस्त पनि पार्नु भएको थियो। यद्यपि बजेट भाषणमा, बजेट वक्तव्यमा त्यो सम्बोधन हुन सकेन, तर पनि हामी निराशावादी भइहाल्ने अवस्था चाहिँ छैन, किनभने यो आर्थिक ऐन चाहिँ आउँदैछ होइन, असार मसान्तमा जारी हुन्छ, त्यसै गरी आयकर पनि त्यो बेला जारी हुन्छ र त्यो भित्र चाहिँ हामीले मागेको चिज अर्थात् खानेपानीमा कर छुट हुनुपर्छ भन्ने चिज चाहिँ समावेश भएर त्यहाँ चाहिँ आउँछ भन्ने कुरामा हामी अझै पनि आशावादी छौँ। हामी सरकारलाई चाहिँ त्यतिखेर त्यो हाम्रो माग सुनवाई हुन्छ र सरकारलाई चाहिँ हामी धन्यवाद दिन चाहिँ हामी लालायित छौँ। यसपालि चाहिँ एउटा हामीले अर्को पनि मागिरहेका थियौँ, जबकि विद्युत महसुलमा छुट दिनुपर्छ भनेर, किनभने अलिकति खास गरी पहाडी क्षेत्रमा लिफ्टिङ प्रणालीबाट लानुपर्छ, त्यसै गरी तराईका उसमा अब ओभरहेड प्रणालीबाट चाहिँ खानेपानी सञ्चालन गर्नुपर्छ, मुहानहरू सुक्न थालेका छन्, त्यसले गर्दा बिजुलीमा ठुलो पैसा खर्च हुन्छ। अनि बिजुलीमा ठुलो पैसा उपभोक्ता समितिले लगानी गर्नु भनेको चाहिँ फेरि त्यो पानीमा लगानी हो, त्यो चाहिँ जनताको धारामा जाने पानीमा त्यो बिजुलीको पैसाको पनि पैसा बगाएर पठाउनुपर्छ र त्यसले त्यहाँ असुल गर्नुपर्छ। त्यसले गर्दा जनतालाई पानी महँगो पर्न गयो भन्ने हिसाबले राज्यले अलिकति अनुदान दियो भने चाहिँ हामी उपभोक्ताहरूलाई सस्तो मूल्यमा पानी वितरण गर्न सक्छौँ उपभोक्ता समितिहरूले भन्ने मान्यताको आधारमा हामीले बिजुलीको महसुलमा केही छुट माग गरेका थियौँ। यसपालि चाहिँ लिफ्ट प्रणालीको खानेपानीमा भनेर सम्बोधन भएको छ बजेट वक्तव्य मार्फत, हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। तर लिफ्ट भनेर परिभाषा गरिरहँदाखेरिमा चाहिँ जुन ओभरहेड प्रणालीको लाई पनि त्योसँग जोडेर हेरिनुपर्छ र त्यसले पनि छुट पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले फेरि पनि त्यसलाई जोरदार रूपमा मैले माग गर्न चाहन्छु। र अब कर छुट भएन र चाहिँ प्रत्येक वर्ष हाम्रो खातामा भएको पैसाको 25% रुपियाँ चाहिँ प्रतिशत चाहिँ उपभोक्ता समितिको खातामा रहेको 25% चाहिँ तिर्दै जानुपर्ने अवस्था हो भनेदेखि झन्डै 4 वर्षमा त यो संस्था टाट पल्टिन्छ उपभोक्ता समितिहरू। त्यसपछि चाहिँ नि अब संस्था विघटन गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ नि के अरे थन्काउनुको अवस्था भन्दा विकल्पहरू केही हुँदैन। त्यसले गर्दा हामीले अब चाहिँ सरकारले खबरदार हाम्रो चाहिँ कर छुट चाहिँ हुनैपर्छ, किनभने एउटा जनताको चाहिँ आधारभूत आवश्यकताको विषय मानवाधिकार वस्तुमाथि चाहिँ नि कर लगाउनु हुँदैन है भनेर हामी त्यो विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण गरिरहेका छौँ। हामी सरकारलाई एकदम सडक आन्दोलनै गर्नुपर्छ, टायरै बाल्नुपर्छ होइन भनिहाल्ने अवस्था होइन, हामी एकदम शान्तिपूर्ण तरिकाबाट हामी सरकारलाई अनुरोध गरिरहेका छौँ। यदि त्यस्तो अवस्था भएन भनेदेखि भोलि हामी यो मुलुकको झन्डै 45,000 खानेपानी उपभोक्ता समितिहरू छ भनेर तथ्याङ्क छ, त्यो चाहिँ सडकमा उत्रेर हामी फेरि कडा रूपमा आन्दोलनमा पनि जान बाध्य हुनुपर्ने अवस्था पनि हाम्रो महासङ्घले आह्वान गर्न सक्ने अवस्था पनि देखिन्छ।
खानेपानी उपभोक्ता संस्थाहरू किन करमुक्त हुनुपर्छ अध्यक्षज्यू? संस्थासँग आम्दानी भएन कर तिर्ने हो, आम्दानी नै नभएको उपभोक्ता संस्थाले त कर तिर्ने कुरा होइन। यद्यपि यो कुराहरू चाहिँ किन यति धेरै जोरदार रूपमा आयो? त्योभन्दा अझ महत्त्वपूर्ण कुरा त अरू पो थियो कि
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, किनभने त्यहाँ आम्दानी छ भने कर किन नतिर्ने भन्ने एउटा पनि कुरा हो। तर दुईवटा तरिकाबाट हेर्नुपर्छ पिटी सर। खास गरी हाम्रो खानेपानी तथा उपभोक्ता संस्था भनेको चाहिँ यो मुनाफा रहित संस्था हो, अर्थात् यसले नाफा कमाउँदैन, होइन, सेवामूलक संस्था हो।
सेवामूलक।
अरू सहकारी क्षेत्र, अरू प्राइभेट चाहिँ नि निजी क्षेत्र, अरू संस्थाहरूले चाहिँ नि लाभांश बाँड्छन्। जस्तो सहकारीमा चाहिँ नि सेयर सदस्यहरू हुन्छन्, त्यहाँ लाभांश बाँड्छन् नि त, होइन, खातामा पैसा भए पछाडि अरू निजी क्षेत्रले, अरू सेक्टरले उसको आफ्नो चाहिँ नि कम्पनीले उसले आफ्नो चाहिँ नि त्यसको नाफा लिन्छ नि त। भनिसकेपछि त्यो उपभोक्ता समितिको खातामा जति पैसा भए पनि त्यो पैसा भनेको चाहिँ नि खानेपानी आयोजनाको दिगोपनाको लागि, त्यसको भविष्यका लागि चाहिँ त्यो मर्मत सम्भार कोषका लागि र आयोजनाको चाहिँ नि सञ्चालन र व्यवस्थापनका लागि चाहिँ नि त्यो जम्मा गरेर राखेको कोष हो, होइन। कुनै पनि बेला भवितव्य पर्न सक्छ, ठुलो चाहिँ नि लगानी गर्नुपर्ने अवस्था आउन सक्छ, होइन। कुनै बाढी पहिरोले चाहिँ योजनाको क्षति होला, ट्रान्समिटर पड्केर तुरुन्तै अर्को फेर्नुपर्ने अवस्था आउला, होइन, तुरुन्तै चाहिँ नि पहिरो गएर चाहिँ नि ठुलो पाइपलाइनको क्षति होला, ट्याङ्की बगोला भनिसके पछाडि त्यसको दिगोपना र चाहिँ नि मर्मत सम्भार र अरू कोषका लागि पनि एउटा चाहिँ त्यहाँ पैसा राखिरहेको अवस्था छ, होइन। त्यो दोस्रो कुरा चाहिँ हाम्रो यो विगतको साना सहरी अनि अहिलेको अब सहरी खानेपानी आयोजना भन्छ, त्यसपछि सहलगानी आयोजनाहरू चाहिँ एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा नगर विकास कोष मार्फत चाहिँ नि उपभोक्ता समितिहरूले चाहिँ नि ऋण लिएर योजना सञ्चालन गरेका छन्। अनि अर्कोतिर चाहिँ त्यहाँ खाता भएको पैसा केही समय जम्मा गर्दै राखेर निश्चित समयमा चाहिँ फेरि त्यो नगर विकास कोषलाई ऋण तिर्नु पनि अर्को पैसा पनि त्यहाँ छ। भनिसके पछाडि हामीसँग त धेरै दायित्वहरू छन् नि त। त्यो अवस्थामा चाहिँ अनि उपभोक्ता समितिले त त्यो खातामा भएको पैसा त मुनाफा राखेर पैसा बाँड्दैन, होइन। त्यो ती चाहिँ भोलि नै योजनाको वृद्धि विकासका लागि सबैको लागि चाहिँ काम गर्दै जाने हो, बढोत्तरीका लागि काम गर्दै जाने हो भनिसके पछाडि त्यस कारणले गर्दाखेरि पनि खानेपानी उपभोक्ता संस्थामाथिको कर लगाउनु हुँदैन, किनभने यो चाहिँ मुनाफारहित सामाजिक संस्था हो। त्यसो भएको हुनाले यसले चाहिँ नि एउटा सामाजिक उत्तरदायित्व वहन गर्छ। खास गरी हामीले चाहिँ नि अब संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2010 भनेको छ खानेपानी र सरसफाइ मौलिक मानवाधिकार हो भनेर भनेको छ। हाम्रो संविधानले पनि धारा 35 को 4 चाहिँ मौलिक हकको रूपमा स्थापित गरिसकेको सन्दर्भ छ। अनि मौलिक हकमाथिको विषयवस्तु चाहिँ कर लगाउँदै जाने हो भनेदेखि भोलि चाहिँ त्यो मौलिक हक त रहन सकिने अवस्था देखिँदैन। त्यसले गर्दा हामीले हाम्रो माग चाहिँ जोरदार माग चाहिँ खानेपानीमाथिको चाहिँ कर हट्नु नै पर्छ भन्ने नै हो।
बडो तर्कपूर्ण कुरा गर्नुभयो अध्यक्षज्यू। यद्यपि सरकारले यदि खानेपानी उपभोक्ता समितिहरूको खातामा भएको पैसामा आँखा लगायो भनेदेखि आखिर सरकारले बुझाउने पैसा न हो, हामीले उपभोक्ताबाट कम उठाउँ भन्ने हिसाबले त्यही कारण उपभोक्ताहरूले चाहिँ खानेपानीको महसुल कम तिर्नुपर्ने यस्तो अवस्था चाहिँ हुन सक्दैन। त्यसको सकारात्मक पाटोको विश्लेषण गर्न पर्यो भने
होइन, दुईवटा कुरा छ। अब खास गरी हाम्रो सङ्घीयता लागू भए चाहिँ सँगसँगै अब तीन तहको सरकार छ। विगतमा खानेपानीलाई चाहिँ जलस्रोत ऐन 2049 अन्तर्गत र जलस्रोत नियमावली 2050 अन्तर्गत राखेर त्यसरी चाहिँ हेर्ने र सञ्चालन गर्ने अवस्था थियो। अब अहिले खानेपानी सरसफाइ ऐन आइसकेको अवस्था छ, नियमावली पनि आएको छ र कार्यविधिहरू पनि बन्दैछन्, होइन। अब एउटा निश्चित यताबाट दायरा एउटा गइरहेको छ। अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि स्थानीय तहलाई खानेपानीका केही अधिकारहरू दिएको छ है। अब अहिले एकदम विरोधाभास देखिराखेको छ। सङ्घीय सरकारको खानेपानी मन्त्रालय अन्तर्गत रहेको विभाग, त्यस अन्तर्गतको चाहिँ अहिले देशमा अहिले चाहिँ भर्खरै मात्रै 15वटा चाहिँ कार्यालयहरू स्थायी रूपमा चाहिँ भएको छ। त्यसले चाहिँ गर्ने चाहिँ ठुला प्रकृतिका आयोजनाहरू उसले हेर्ने, त्यसपछि गएर प्रदेश सरकारले पनि आफ्नो प्रदेश अन्तर्गतका मझौला खालका आयोजनाहरू चाहिँ उसले हेर्ने, त्यसो अलिक साना तरिकाको साना खालका खानेपानी आयोजनाहरू चाहिँ स्थानीय तहले चाहिँ विकास गरेर त्यहाँ हेर्ने भन्ने खालको एउटा त्यो हाम्रो ऐनले नै स्पष्ट रूपमा त्यहाँ दिशानिर्देश गरेको छ। यद्यपि पछिल्लो दिनमा चाहिँ अब अहिले यसपालि वर्षमा चाहिँ अर्थ मन्त्रालयले 3 करोडभन्दाको सानो योजना चाहिँ नहाल्ने सङ्घीय सरकारले भनेर चाहिँ 3 करोडको चाहिँ सिलिङ राखेर गरेको छ। अब यसपालि चाहिँ धेरै आयोजनाहरू चाहिँ अब कट्नेवाला छन्। हिजो उहाँ योजना अधुरो छ, सञ्चालन भइरहेको छ, अधुरो छ, तर यो सङ्घीय सरकारबाट चाहिँ बजेट अब परेको छैन भनिसके पछाडि अझै पनि जटिल परिस्थिति अब सिर्जना हुँदैछ, होइन। धेरै आयोजनाहरू चाहिँ अलपत्र पर्ने अवस्था त्यसरी देखिन्छ, त्यसलाई कसले हेर्ने, होइन। अब प्रदेश सरकारको पनि पर्याप्त बजेट छैन। त्यसो भएको हुनाले हामीले अब उपभोक्ता समितिहरूको खातामा पैसा कोही धेरै छ, कोही चाहिँ चल्न नसकेर मर्मत सम्भार कोष अलिकति चाहिँ राखेर उठाउन नसकेर त्यो कर्मचारीलाई तलब दिन नसकेर अप्ठ्यारो स्थिति पनि पुगेको छ।
यद्यपि हामी चाहिँ अब त्यो महसुल उठाउँदा पनि अरू चिजहरू उठाउँदा पनि काम गर्दाखेरि पनि कम्तीमा उपभोक्ता समितिहरूले चाहिँ आफू सक्षम हुन सक्ने, त्यसलाई खर्च धान्न सक्ने र धेरै ठुलो खाता पैसा राखेर नपर्ने गरी चाहिँ अब कम्तीमा जनतालाई चाहिँ कम महसुल लिएर चाहिँ चल्छ भनेदेखि संस्था चल्छ भने त्यसरी पनि चल्नुपर्छ भनेर चाहिँ त्यो कुरा पनि हामीले लबिङ र कुरा गरिराखेका छौँ र उपभोक्ता समितिहरू यो खालको अन्तर्संवाद भइराखेको अवस्था पनि छ।
आपतकालीन अवस्थामा खानेपानी तथा सरसफाई सेवा सञ्चालन गर्नका लागि पनि उपभोक्ता समितिको खातामा पैसा भइराख्न जरुरी छ। यसमा सरकारले कर लगाउनु हुँदैन।
एकदमै त्यसमा चाहिँ दुविधा नै रहेन, किनभने हामीले हिजोको दिनमा पनि सरकारको मोडालिटी थियो नि त, सहरी खानेपानीमा 70 र 30 भन्ने चाहिँ थियो, जनताले 30% यताबाट बेहोर्नुपर्ने अवस्था पनि थियो। त्यसै गरी सहलगानीको आयोजना त्यहाँ पनि 30% र 70-30को अवधारणा थियो, यसपालि चाहिँ घटेर 15 र पर्सेन्टमा झरेको छ 30%मा चाहिँ। त्यसै गरी अरू ग्रामीणमा पनि 20% थियो होइन, अब त्यसलाई चाहिँ नि नगद र श्रमदान गरेर त्यस्तो खालको अवस्था थियो। अब श्रमदान पनि जनताले धेरै गर्न सक्दैनन्, अब लगानी पनि धेरै गर्न सक्दैन र खास गरी खानेपानीको विषयवस्तु चाहिँ मानवाधिकारको वस्तु भावनाले राज्यले त्यसको चाहिँ आफैले लगानी गरेर चाहिँ नि उपलब्ध गराउनुपर्छ भन्ने कुरा हो। भले त्यस पछाडिको व्यवस्थापन सञ्चालन अरू चिजहरू मर्म समारमा उपभोक्ताको र चाहिँ जनताको बढी बलि दायित्व, समुदायको बढी दायित्व होला त्यो बेलामा होला, तर निर्माणको चरणमा चाहिँ जनताको लगानी नपरिकनै गरिदिनुपर्छ भन्ने चाहिँ नि हाम्रो चिज हो। अरू सेक्टरमा पर्दैन, खानेपानीमा मात्रै किन जनताले लगानी गर्नुपर्ने निर्माण गर्दै अवस्थामा? त्यसो हुनाले अब राज्यले यतापट्टि कर लगाउँदै जाने, उतापट्टि आयोजना अलपत्र हुँदै जाने अवस्था हो भनेदेखि भोलिको चाहिँ अझै विकराल अवस्था आउन सक्छ कि भन्ने चाहिँ मलाई डर लागिरहेछ अब, किनभने अधुरा आयोजनाहरूलाई चाहिँ कसरी सम्पन्न गर्ने, अब सुरुवाती भएको छ अनि उतापट्टि इन्टेक बनेको छ, अब लास्टमा धारा बन्ने बेलासम्म इन्टेक भत्किसक्ने अवस्था बन्न सक्छ। हिजो त्यस्तो अवस्था थियो नि, भनेपछि अब फेरि त्यो अवस्था नहोस् भन्नका लागि पनि अब सरकारले चाहिँ बरु केही समय चाहिँ नयाँ आयोजनाहरू बनाउनबाट रोकेर हिजो निर्माणाधीन भइरहेको अवस्था चाहिँ अधुरा आयोजनाहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सम्पन्न गर्ने गरी जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
सरकारले खानेपानी र सरसफाई क्षेत्रको लागि चालु आर्थिक वर्षभन्दा 7 अर्ब 26 करोड रुपियाँ बजेट चाहिँ बढी छुट्याएको छ। यसलाई यहाँले अलि स्वागतयोग्य भनेर पनि महासङ्घको तर्फबाट भन्नुभयो। यसका कार्यान्वयनको चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ, ताकि विगतका वर्षहरूले यस्तो देखाउँदैन कि छुट्याएका बजेटहरूको 100% खर्च होस्?
अब एउटा गहिरेर हामीले चाहिँ यसको पुनरावलोकन गर्नुपर्छ होइन। हिजो विगतमा चाहिँ 60-70% भन्दा बढी कहिले पनि खर्च हुन सकेको छैन भनेपछि किन भएन होइन? यसको कमजोरी कसको रह्यो? मन्त्रालयको रह्यो कि उपभोक्ता समितिको रह्यो कि त्यो निर्माण कम्पनीको रह्यो कि होइन? यसको चाहिँ समीक्षा गर्नुपऱ्यो। र हाम्रो चाहिँ नि यो खरिद प्रक्रिया पनि अलिकता चाहिँ जटिल खालको छ होइन। अब 1 करोडसम्मको चाहिँ आयोजना उपभोक्ता समितिले गर्न सक्ने भनेर भनिएको छ, कहिलेकाहीँ चाहिँ अब त्योभन्दा बढी चाहिँ उसमा जानु, टेन्डरमा जानुपर्ने अवस्था छ। अनि धेरैवटा चाहिँ नि टेन्डरमा योजनाहरू लैजाने, अनि ठेकेदारले एउटा काम सुरुवात गर्ने, फेरि अर्को ठाउँमा त्यहाँ छोड्ने, फेरि अर्को ठाउँमा गएर सुरुवात गर्ने, अनि त्यो खालको अवस्था पनि छ। र कतिपय अवस्थामा चाहिँ हामीले देखेको ठेकेदारहरूको पनि अरू निकायले पनि भन्नुहुन्छ कि भुक्तानीको प्रक्रिया अलिक जटिल छ होइन। कहिलेकाहीँ त्यो भुक्तानीको प्रक्रियाहरूलाई पनि के हो त हेरेर चाहिँ अलिक सरल प्रक्रियाबाट चाहिँ काम भएको आधारमा त्यसको मूल्याङ्कन गरेर अलिक सरल प्रक्रियाबाट जाने कुरा पनि हुनुपऱ्यो। र खास गरी चाहिँ यो मैले अघि पनि जोडेको थिएँ, राज्यले स्रोत सुनिश्चितता नदिएर पनि, अर्थ मन्त्रालयले नदिएर पनि त्यो खालको पनि अवस्था भएर धेरै वर्ष चाहिँ योजनाहरू चाहिँ यता फ्रिज, बजेट फ्रिज हुने अवस्था पनि देखिएको थियो। अब बजेट चाहिँ विनियोजन हुने तर राज्यको चाहिँ ढुकुटीमा पैसा नहुने अवस्थाले गर्दाखेरिमा स्रोत सुनिश्चितता नदिने अवस्था देखियो। त्यसले गर्दा हामीले भोलिका दिनहरूमा चाहिँ अब साँच्चै नै कतिवटा योजना चाहिँ बजेट विनियोजन भएको छ, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयनमा लानको लागि चाहिँ अब सूक्ष्म ढङ्गले त्यसलाई हेरेर छलफल गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले पनि भन्नुभयो कि ठेकेदार प्रणालीबाट जति पनि आयोजनाहरू सञ्चालन भएका छन् ठेकेदारले समयमा सम्पन्न नगर्ने, साना प्रकृतिका खानेपानी आयोजनाहरू जति पनि छन् त्यसमा पनि गाउँका नेताहरूको चाहिँ हालीमुहाली हुने, जसले गर्दाखेरि समयमा खानेपानीको आयोजनाहरू सम्पन्न नहुने स्थिति छ। यस्तै समयमै सम्पन्न गर्ने वातावरण सिर्जना गर्न र भएका नीति नियममा यदि चाहिँ समस्या रहेछ भनेदेखि त्यसको समेत संशोधन गर्नका लागि यहाँको महासङ्घ जस्तो नागरिक समाजले अब कस्तो भूमिका खेल्नुहुन्छ?
अब खास गरी अब खानेपानीलाई चाहिँ हामीले अब पहिलो कुरो त गुणस्तरयुक्त पानी हुनुपर्छ भन्ने हो। जतिलाई पुगेको छ अरू 100% पुर्याउनु पर्यो। अब खास गरी दिगो विकास लक्ष्य पनि हामीले हासिल गर्नु पर्यो। र जुन नेपालको मापदण्ड छ खानेपानीको गुणस्तर मापदण्ड, WHO को पनि मापदण्ड छ, खास गरी अहिले हामी नेपालको मापदण्डलाई चाहिँ नि फलो गरेर गइरहेको अवस्था छ र त्यो अनुसारको पनि खानेपानीको व्यवस्थापन हुनु पर्यो। हाम्रो हिजोआज विगतमा बन्दै गरेको आयोजनाहरू चाहिँ खास गरी गुणस्तरयुक्त फिल्टरसहितको चाहिँ नि योजनाहरू थिएन। अब बन्ने आयोजनाहरू चाहिँ ट्रिटमेन्ट प्लान्टसहितको आयोजना बन्नु पर्यो एउटा कुरा। त्यसपछि गएर चाहिँ दोस्रो कुरा चाहिँ हामीले अलिकति सरसफाइलाई फोकस गर्न सकिरहेका छैनौँ। आयोजना खानेपानी सँगसँगै सरसफाइको व्यवस्थापन, किन गुणस्तरलाई चाहिँ हेर्दाखेरि मात्र सरसफाइलाई पनि सँगसँगै जोडेर लानु पऱ्यो नि, त्यतातिर अलिकति अर्को पनि ध्यान दिनु पऱ्यो। तेस्रो कुरा चाहिँ जुन हामीले हिजोको पुरातनवादी सोचबाट गइरहेका छौँ, अब चाहिँ त्यसको काम गर्ने तौर तरिकामा अलिकति परिवर्तन ल्याउन पनि जरुरी छ र त्यसो भयो भने मात्रै हामीले खोजेको चाहिँ योजनाको बजेटको प्रभावकारी कार्यान्वयन हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर बजेटको प्रभावकारी कार्यान्वयनका लागि केही न केही भूमिका त खानेपानी तथा राष्ट्रिय खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घको पनि अवश्य हुन्छ।
यहाँले जोड्नु भएको थियो महासङ्घ। अब हाम्रो महासङ्घले चाहिँ खास गरी अब तल बन्दै गरेका आयोजनाहरूको अवस्था के छ भनेर अब हामी हाम्रो एउटा च्यानलबाट चाहिँ त्यतापट्टि पनि हामी अध्ययन गर्छौँ। त्यसपछि यो किन चाहिँ समयमा हुन सकेन भनेर चाहिँ महासङ्घले अलिकति यसको चाहिँ वाचडगको रूपमा खास गरी हाम्रो ठुलो अब चाहिँ भूमिका त हुँदैन, यद्यपि अनुगमनकारी भूमिका त खास गरी अब राज्यको निकाय आफैले गरिराखेको अवस्था छ। विगतमा हामीले भन्दै आइरहेको यो संयुक्त अनुगमनको प्रक्रिया चाहिँ हाम्रोमा छैन क्या है। खास गरी संयुक्त अनुगमनको प्रक्रियालाई चाहिँ हामीले जोडेर जान सक्ने अवस्था हो भनेदेखि अथवा थर्ड पार्टी मोनिटरिङ भन्छ नि, तेस्रो पक्षले यसको अनुगमन गर्ने खालको व्यवस्थापन हुनु पऱ्यो क्या। किनभने जसले योजनाको निर्माण गर्छ, लगानी गर्छ, उसैले मोनिटरिङ गर्छ है। अनि हामी भन्छौँ नि दुधको साँची बिरालो भन्छौँ नि, दुध बिरालोलाई चाहिँ त्यहाँ दुध चाहिँ नखाने कसैले खाला हेरिराख है भनेर भन्यो भने त उसैले दुध खान्छ नि। भनेपछि पछाडि अहिलेको हाम्रो नेपालको चाहिँ यो संरचना र हामीले गरेको कामको तौर तरिका चाहिँ त्यस्तो अवस्था छ। त्यसले गर्दा हाम्रो महासङ्घले चाहिँ फेडवासनले आगामी दिनमा चाहिँ नि खास गरी यसको एउटा अनुगमनकारी भूमिका, वाचडगको भूमिका, एउटा निगरानी गर्ने तरिकाले चाहिँ हामी बजेटको अवस्था के छ भनेर चाहिँ त्यसरी जाने गरी चाहिँ तयारी गर्दैछौँ। अब
हुन्छ अध्यक्षज्यू, हामीले निकै लामो कुराकानी गऱ्यौँ। यो कुराकानीको अन्त्यमा यहाँले आफ्ना सरोकारवाला र खास गरी खानेपानी तथा सरसफाइ क्षेत्रमा छुट्याएको बजेटको कार्यान्वयनका लागि कार्यान्वयनकर्ताहरूका लागि केही त्यस्तो सुझाव सल्लाह छ भनेदेखि बताइदिनुहोस् त।
पहिलो कुरो अब हामीले सरकारले बजेट विनियोजन गरेको छ, यसको प्रभावकारी कार्यान्वयनको लागि चाहिँ नि हामी अब नागरिक समाज, यसको सम्बद्ध पक्षहरू सबैसँग उसले हातेमालो गर्नु पर्यो। दोस्रो कुरो हामी नागरिक समाजको र जनताको पनि दायित्व छ हैन, त्यसमा चाहिँ कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने भन्ने कुरा एउटा चाहिँ जनताको पनि उत्तरदायित्वभित्र आफूले पनि एउटा नागरिकको कर्तव्य भन्छौँ नि हामी, संविधानले पनि त्यो दिएको छ, एउटा नागरिकको कर्तव्य पनि पुरा गर्नु पर्यो। अर्को चाहिँ सरकारी बजेटले मात्रै पर्याप्त हुन सक्दैन, कहिलेकाहीँ बाहिरी चाहिँ क्षेत्रहरू चाहिँ नि ले पनि त्यसमा जस्तो चाहिँ दात्री निकायहरू अनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि त्यसमा चाहिँ अलिकति सहयोग पुर्याउन सक्छन् होइन। अब चाहिँ क्षमता वृद्धिका कार्यक्रमहरू त्योसँग जोडेर होइन अरू चिजहरू राखेर पनि क्षमता गर्न सक्छन्। त्यसले गर्दा हामी एउटा चाहिँ सामूहिक स्टेक होल्डरहरूको चाहिँ एउटा सामूहिक प्रयासबाट चाहिँ हामीले खोजेको दिगो विकास, खानेपानी सरसफाइको विकास र चाहिँ यो बजेटको कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर अध्यक्षज्यू, खानेपानी र सरसफाइ क्षेत्रमा नागरिक समाजको तर्फबाट गरिरहनु भएको योगदान एकदमै अहम छ र खानेपानी तथा सरसफाइ क्षेत्रको लागि छुट्याएको बजेट कार्यान्वयनका लागि पनि यहाँहरूको भूमिका पक्कै अहम हुनेछ। आजको कार्यक्रममा हामीले खानेपानी तथा सरसफाइ क्षेत्रमा सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याएको बजेट, यसको कार्यान्वयन र यहाँहरूले जुन विगतदेखि उठाउँदै आउनुभएको, पैरवी गर्दै आउनुभएको विषयहरू के कति समेटिए र बजेट कार्यान्वयनको चुनौतीका सवालमा समेत कुराकानी गऱ्यौँ। यो समय र विचारका लागि खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ फेडवासनका राष्ट्रिय अध्यक्ष राजेन्द्र अर्याल सरलाई मुरी मुरी धन्यवाद।
हुन्छ, मेरो पनि धन्यवाद।
आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ सरकारले आर्थिक वर्ष 2082-83 का लागि छुट्याएको बजेट र यसको कार्यान्वयनका विषयमा। खानेपानी तथा सरसफाइ क्षेत्रको रातो किताब प्रकाशित भएपछि फेडवासनका अध्यक्षज्यूसँग पुनः यस्तै विश्लेषणात्मक कुराकानी गर्ने नै छौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।